देशैभरि रास्वपाको एउटा लहर छ, त्यसकारणले जनता रास्वपाको पक्षमा उभिन्छ। होइन, कहिलेकाहीँ मिलाउने कुरामा मिलाउँदै गर्दाखेरि मिलाउने क्रममा केही धमिलो हुन्छ। हेर्नुहोस्, हामी एउटा उदाहरण हेरौँ न, दुध र पानी मिलाउँदै गर्दाखेरि कहिलेकाहीँ दुधले त्यो पानीको रङ्गलाई परिवर्तन गरिदिन्छ। त्यो त देखावटी हो नि त, आखिर मिलिया त पानीसँग हो त्यो। त्यसले गर्दाखेरि हामीले के गर्नु पर्यो भन्दा यसबाट पनि फिल्टर गर्नुपर्छ। अहिले पानीको रङ्ग मासियो, दुधको रङ्ग आयो भनेर मात्रै नभनौँ होइन। हुनसक्छ अहिले देख्दा दुधको रङ्ग आयो होला यो अन्तर्घुलनमा, तर यो अन्तर्घुलनबाट भोलि बिहान फेरि हामीलाई राम्रो के थाहा छ भने अन्तर्घुलनबाट दुध र पानी कसरी छुट्याउन सकिन्छ भन्ने कुरा पनि हामीलाई राम्रो थाहा छ। त्यसले गर्दा तपाईँहरूले यो प्रति गरिदिएको चिन्तामा म तपाईँहरूलाई धन्यवाद दिन्छु। हामी सचेत छौँ। केही चोइटाहरू बाहिर परे त्यसका लागि हामी क्षमा चाहन्छौँ। ती साथीहरूलाई हामीले बाइपास गर्न खोजेका होइनौँ, बाहिर राख्न खोजेका होइनौँ। त्यो सेप मिलाउने क्रममा केही चोइटिएर बाहिर परेको मात्रै हो। हामी यो मुलुक बनाउँछौँ भनेर हामी सबै समाजका वर्ग क्षेत्रका मान्छेहरूको दबाबमा फरक फरक ठाउँमा बसेका राजनीतिक पार्टीहरू जो देश बनाउनको लागि भनेर उद्वेलित हुनुभएको छ, उहाँहरू सबैलाई हामीले एक ठाउँमा राखेर हिँड्दैछौँ। हामी यसरी हिँड्दै गर्दा हामीले त हाम्रो यो परीक्षाको घडी हो नि, यो परीक्षा नै नदिकन तँ उत्तीर्ण हुँदैनस् भनेर भन्नु यो कहाँसम्मको न्याय हो क्या? हामीलाई कम्तीमा परीक्षण त गर्नुहोस्, तपाईँहरू परीक्षा दिन दिनुहोस्। हामी परीक्षा दिइसके पछाडि हामी उत्तीर्ण मात्रै होइनौँ, उत्कृष्ट रूपमा उत्तीर्ण हुन्छौँ, त्यो कुरामा ढुक्क हुनुहोस्।
कति सिट आउँछ रास्वपाको भन्नुहोस् त, के छ आकलन तपाईँहरूको? अब
रास्वपा हिजो एक्लै हुँदा बहुमतमा शङ्का थिएन।
मधु सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
के छ चुनावको तयारी कस्तो भइरहेछ? अब चुनाव त उठ्ने हो नि,
मैले पार्टीमा मेरो उम्मेदवारी, म आकाङ्क्षी उम्मेदवार हुँ भनेर दर्ज गरिसकेँ र मेरा सहपाठी साथीहरूले पनि उहाँ आकाङ्क्षी उम्मेदवार हो है भनेर अहिले सामाजिक सञ्जालमा हालिदिनु भएको अवस्था छ। म आकाङ्क्षी उम्मेदवारको रूपमा अगाडि बढिसकेँ।
कहाँबाट लड्ने भन्नुहोस् त तपाईँ?
काभ्रे क्षेत्र नम्बर 1बाट
के छ, जित्नुहुन्छ त?
मसँग जित्ने आधारहरू थुप्रै छन्। म चुनाव जित्छु। म यस्तो अवस्थामा पनि चुनाव जित्छु नि, काङ्ग्रेस र एमाले दुइटै मिलेर आएछन् भने पनि चुनाव जित्छु, किनभने मसँग चुनाव जित्ने धेरै आधारहरू छन्। जनताले विश्वास गरेका छन् यो पार्टीलाई। त्यहाँमाथि म जनताको बिचमा अलिकति परिचित भइसकेको छु। मेरो पार्टीको सङ्गठन निर्माणको क्रममा म अहिले जनताको प्रत्येक घर दैलोमा पुगेको छु। मैले मेरो काभ्रेको क्षेत्र नम्बर 1मा अहिले जहाँ जहाँ मेरो पार्टी सङ्गठन पुगेको छ त्यहाँ त्यहाँ नपुगेको ठाउँ छैन। मैले त्यहाँका सम्पूर्ण जनताहरूसँग म परिचित छु। त्यस कारणले गर्दाखेरि र अन्य पार्टीहरूका बिचका अन्तर्विरोधमा खेल्न सक्ने क्षमता पनि मसँग छ। त्यस आधारमा म चुनाव जित्छु, ढुक्क छु म।
ढुक्क हुनुहुन्छ भनेपछि अब जसरी अहिले रवि, बालेन, कुलमान मिलेर रास्वपा एउटा चाहिँ होइन देशमा एउटा उभार ल्याइरहेको छ, ठुला तिनवटा पार्टीको टाउको दुखाइ बनाएको छ, ठुला तिनवटा महाशक्ति अहिले भनौँ न एमाले, कङ्ग्रेस, अहिलेको नेकपा एक भएर अब रास्वपा विरुद्ध चुनाव गठबन्धन गर्ने भन्ने पनि कुरा सुनिरहेको छ। कतिको गाह्रो पर्छ यो भयो भने रास्वपालाई?
होइन, हामीलाई होइन, त्यतिखेर जनतालाई गाह्रो पर्छ। प्रतिगमनका पक्षमा उभिने हो वा अग्रगमनका पक्षमा उभिने हो? अग्रगमनको पक्षमा उभिने जनता हो भने जनताले रास्वपालाई भोट दिनु पर्यो। प्रतिगमनको पक्षमा उभिने हो भने गठबन्धन गरेर आउने तिनवटा पार्टीहरूलाई भोट दिनु पर्यो। प्रतिगमनको पक्षमा उभिने हो वा यहाँ अग्रगमनको पक्षमा उभिने हो भन्ने कुरा अहिलेको मूल प्रश्न हो। अग्रगमनको पक्षमा उभिन म आम जनतालाई आह्वान गर्छु र अग्रगमनको पक्षमा उभिएको रास्वपालाई भोट दिन आह्वान गर्छु।
जनताले के रोज्लान् जस्तो लाग्छ तपाईँलाई?
होइन, जनताको जनजनको मनमा रास्वपा बसेको छ। केही खाइपाई आएका केही उनका कार्यकर्ताहरूभन्दा बाहेक आम सर्वसाधारण जनताहरू जो हुनुहुन्छ त्यो जनता अहिले रास्वपाको पक्षमा छ। देशैभरि रास्वपाको एउटा लहर छ, त्यसकारणले जनता रास्वपाको पक्षमा उभिन्छ भन्ने हामीलाई लाग्छ।
जस्तो मधु सर, जसरी रास्वपाले रवि लामिछाने रिहा भइसकेपछि जसरी दिन प्रतिदिन नयाँ या वैकल्पिक व्यक्तिहरूलाई एकीकृत गर्दै रास्वपामा समावेश जुन तरिकाले गरिरहेको छ हैन, रवि लामिछानेको सक्रियता र यो नयाँ वैकल्पिक शक्तिहरूको एकता, जस्तै आजको पनि नपसँग एकता, यो समग्रलाई हेरिरहँदाखेरि रास्वपाको मोडालिटी के हो, रास्वपा कुन तर्फतिर डोरिँदैछ?
यो जनताको मागलाई सम्बोधन गरे हो। आम जनता समाज सबैले के भन्दै थियो भने नयाँ मिल, नयाँ मिल, यदि नयाँ मिलेनौ भने फेरि पनि यिनीहरूले यी पुराना भनाउँदाहरूले हामीमाथि क्रूरतापूर्वक शासन गर्नेछन्।
तिमी नयाँ मूल्य मिल्यौ यदि भने हामी त्यो शासन, त्यो उनीहरूको क्रूरताबाट हामीले उन्मुक्ति पाउनेछौँ, त्यसकारण तिमीहरू नयाँ मिल भनेर जनताले जुन खालको आह्वान गर्यो, जनताले जसरी हामीलाई दबाब दियो, त्यो जनताको जनदबाबको आधारमा हामीले एकता गरेका छौँ। यो एकता अहिलेको समाजको आवश्यकताको एकता, यो राज्यको आवश्यकताको एकता भएको कारणले गर्दाखेरि यो एकतालाई सामान्य रूपमा लिनु हुँदैन र अहिलेको एकता भनेको प्रतिगमनको लाई परास्त गर्नका लागि अग्रगमनलाई देशलाई अग्रगमनमा लानका लागिको एकता हो। त्यसले गर्दा यो एकतालाई अन्यथा भन्नु हुँदैन।
यो भनिरहँदाखेरि तपाईँले देख्नु भएको छ, योभन्दा अगाडि काङ्ग्रेसको इतिहास हेर्दाखेरि, एमालेको इतिहास हेर्दाखेरि, माओवादीको पनि इतिहास हेर्दाखेरि योभन्दा अझै बढी चर्चा त्यो बेलामा अझै त्याग सङ्घर्ष र चर्चाको विषयवस्तु देखिन्थ्यो, जुन अहिले रासोपाको छ। यो रासोपाको एकताले सत्तामा गइसकेपछि नागरिकका मुद्दा एकातर्फ छोडेर राजनीतिक भागबण्डामा चाहिँ यसलाई बाँडी चुडी ल्याइ भनौँ या राजनीतिक भागबण्डा उन्मुख हुनको लागि चाहिँ कतिको यहाँले त्यो देख्नु भएको छ?
अब हामीले एउटा कुरा नजिकबाट के देखेका छौँ भने एमाले र काङ्ग्रेसको त्यति धेरै चर्चा थिएन, 64मा माओवादीको चर्चा अत्यन्तै धेरै थियो। माओवादी के कारणले स्खलित भयो र माओवादीलाई स्खलित हुनलाई 64बाट 79सम्म आइपुग्दा माओवादी 32 सिटमा के कारणले ऊ खुम्चिन पर्यो भन्दा त्यहाँ माओवादीले एउटै मात्रै कुरा के थियो भने देशले माओवादीलाई ठुलो पार्टी बनाएर पठायो, तर त्यहाँ राम्रो प्रतिपक्षी बनाएर पठाइदिएन। राम्रो प्रतिपक्षी नपाएको कारणले गर्दाखेरि रास्वपा माति त्यहाँ चाहिँ ऊ माओवादीहरू मातिए र माओवादीहरू मातिएको कारणले गर्दाखेरि स्खलित भए। हामीले त्यसबाट पाठ सिकेका छौँ।
भनेपछि रासोपालाई मात्तिने छुट छैन।
भोलि होइन, हामी छुट छैन, हामीले त्यसबाट पाठ सिकेका छौँ। हामीले त्यो पाठ कस्तो पाठ सिकेका छौँ भने मातिएर आत्तिएर हुँदैन, जनताले तिमीलाई जनताप्रति उत्तरदायी हुन पठाएको हो, त्यसकारण जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने पाठ हामीले सिकेका छौँ। त्यो घटनाले हामीलाई सिकाएको छ। यदि त्यो घटनालाई हामीले पनि बिर्स्यौँ भने माओवादीलाई त 62 63बाट 79सम्म आउनलाई 32 सिट आउनलाई 79सम्म कुर्नु पर्यो। यदि हामी त्यहाँबाट स्खलित भयौँ भने र यो देशमा रास्वपा फेल भयो भने हेर्नुहोला 86मै हामी फेरि 3 सिटमा खुम्चिनुपर्ने अवस्था आउँछ। त्यसले गर्दा यो आवाज मेरो पार्टीप्रति पनि हो। मेरो पार्टीले पनि सजगतापूर्वक कम्तीमा पनि भोलि बिहान सशक्त प्रतिपक्षका रूपमा कोही मान्छे आउँछन् कि आउँदैनन् त्यसलाई पनि हेर्नु पर्यो र आफ्ना पार्टीका नेतृत्व पङ्क्तिमा जाने, नीति निर्माण तहमा जाने साथीभाइलाई पनि कम्तीमा नीति निर्माण गर्न सक्ने, जनताको समस्या बुझ्ने र जनताको समस्यालाई लिएर आएर एड्रेस गर्न सक्ने र उजागर गर्न सक्ने नेतृत्व क्षमता भएको साथीहरूलाई पठाइदिनु पर्यो। हिजो माओवादीले सोरेको जस्तो जो पाए त्यसलाई सोरेर लिएर आयो भने यदि त्यस्तो अवस्था सृजना भयो भने फेरि पनि माओवादीको दुर्गतिमा रास्वपा पुग्छ। त्यो अवस्था नआओस् भन्ने कुरामा रास्वपा अहिले सजग छ।
एउटा जनमानसमा अहिले जबरजस्त के प्रश्न उठेको छ भन्दाखेरि हिजोका दिनमा अघि माओवादीको पनि कुरा गर्नुभयो, अहिलेको कन्डिसनमा हेर्दाखेरि माओवादी जुन तरिकाले टुक्रा टुक्रा भयो, रासोपामा पनि पपुलिस्ट अनुहारहरू सबै एकतर्फ गाभिएका छन्। भोलि यिनै व्यक्तित्व छविको कारणले गर्दाखेरि, यही पपुलिस्टको कारणले गर्दाखेरि रासोपा चिरा चिरा हुन्छ कि भन्ने एक किसिमको चिन्तन पनि भएको छ र त्यो भाषा पनि सिर्जना भएको छ। यसलाई चाहिँ कसरी खण्डन गर्न सकिन्छ?
होइन, तपाईँले राम्रो प्रश्न उठाउनुभयो। हामीलाई पनि कता कता अलिअलि डर चाहिँ के लागेको छ भने हामीले पपुलिस्टहरू खोज्दै गर्दा कतै हामीले खोजेको लिक्वान्युलाई छोड्यौँ र त्यस पछाडि जोलेन्स्कीहरू भित्रायौँ कि भन्ने कुरामा हामी अलिकति सशङ्कित भएका छौँ र को लिक्वान्यु आउनुभयो र को जोलेन्स्की आउनुभयो भन्ने कुरा पार्टीभित्रबाट हामी छनौट गर्छौँ। यो विषयमा हामीलाई अलिकति समय लाग्ला। तपाईँहरूले यो विषय तपाईँहरूले पनि वाच गरिदिनु होला, हामी पनि वाच गरिरहेछौँ। पपुलिस्ट आयो भनेर हामी पूर्ण रूपमा विश्वास गर्दैनौँ। पपुलिस्ट त आए, जोलेन्स्कीको रूपमा आए या लिक्वान्युको रूपमा आए भनेर हामीले हेरिरहेछौँ।
जस्तो तपाईँहरूले यो कुराहरू भनिरहँदाखेरि अस्ति भर्खर मात्रै पनि आयो, समानुपातिक सूचीमा पनि देखियो, नयाँ र वैकल्पिक शक्ति भनिएकाहरू सबै भित्र्याउँदै गर्दाखेरि फेरि आफ्नो सबै चिजहरू गुमाउनु पर्ने, पोल्टाको भुइँको टिप्न खोज्दाखेरि पोल्टाको गुम्ने सम्भावना पनि देखिएको छ रासोपामा। त्यो आवाज पनि अहिले उठ्न थालेको छ, किनभने नयाँलाई भित्र्याउँदै गर्दा पुरानालाई चाहिँ जसले रासोपालाई रासोपा बनाउन भूमिका खेलेका हुन् तिनलाई चाहिँ पाखा लगाइँदैछ भन्ने कुराहरू पनि आइरहेको छ, व्यवस्था गरिँदैछ भन्ने कुराहरू पनि आइरहेको छ। के हुन्छ त्यो भयो भने?
होइन, व्यवस्था गरियो भन्ने कुरा त नहोला अहिले, किनभने कहिलेकाहीँ मिलाउने होइन, कहिलेकाहीँ मिलाउने कुरामा मिलाउँदै गर्दाखेरि मिलाउने क्रममा केही धमिलो हुन्छ।
सुनिरहेछ आवाज।
हेर्नुहोस्, हामी एउटा उदाहरण हेरौँ न, दुध र पानी मिलाउँदै गर्दाखेरि कहिलेकाहीँ दुधले त्यो पानीको रङ्गलाई परिवर्तन गरिदिन्छ।
त्यो त देखावटी हो नि त, आखिर मिल्या त पानीसँग हो त्यो। त्यसले गर्दाखेरि हामीले के गर्नु पर्यो भन्दा यसबाट पनि फिल्टर गर्नुपर्छ। अहिले पानीको रङ्ग मासियो, दुधको रङ्ग आयो भनेर मात्रै नभनौँ होइन। हुनसक्छ अहिले देख्दा दुधको रङ्ग आयो होला यो अन्तर्घुलनमा, तर यो अन्तर्घुलनबाट भोलि बिहान फेरि हामीलाई राम्रो के थाहा छ भने अन्तर्घुलनबाट दुध र पानी कसरी छुट्याउन सकिन्छ भन्ने कुरा पनि हामीलाई राम्रो थाहा छ। त्यसले गर्दा तपाईँहरूले यो प्रति गरिदिएको चिन्तामा म तपाईँहरूलाई धन्यवाद दिन्छु। हामी सचेत छौँ।
जस्तो मैले अघि यसरी थप्नेवाला थिएँ, म जोड्ने अहिले एक किसिमको के कुरा चर्चामा छ भन्दाखेरि पपुलिस्टहरू जुन रासोपाको आगमनले गर्दाखेरि उनीहरूले न त समाज बुझेका छन् न त राष्ट्रियता बुझेका छन् भन्ने कुरा जबरजस्त स्थापित भइराखेको छ। यो चर्चाको विषय पनि छ, तर हामीले देखेका छौँ तपाईँहरू जस्ता पनि व्यक्ति हुनुहुन्छ, रासोपाले समाजलाई कसरी बुझेको छ र नेपालको राष्ट्रियतालाई कसरी लिएको छ, यसमा चाहिँ के छ यहाँको भनाइ?
सबभन्दा पहिला पपुलिस्टहरू आउँदै गर्दा समाज नबुझेकाहरू भनेर जसरी त्यो भाष्य सिर्जना गरिँदैछ, पपुलिस्टहरू समाज नबुझिकन पपुलिस्ट भएनन् होला, एउटा त्यो पाटोबाट पनि हेरौँ। कहिलेकाहीँ उहाँहरू काहीँ कतै झुकिनु भएको रहेछ भने पनि, काहीँ कतै चुक्नु भएको रहेछ भने, बिर्सिनु भएको रहेछ भने उहाँहरूलाई पनि त सम्झना राख्ने एउटा समय त दिनुपर्छ होला, त्यो समय दिनुपर्छ भन्ने हामीलाई लाग्छ होइन। अनि अर्को कुरा जुन तपाईँको राष्ट्रियताको कुरा गर्नुभयो, राष्ट्रियताको कुरामा रासोपा यति सचेत छ, राष्ट्रियता बचाउनको लागि स्थानीय निकायलाई बलियो बनाउनुपर्छ।
यो निश्चल र सङ्घर्षबाट उठेको थारूहरूको नेतृत्वलाई आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित गर्दै गर्दा रवि लामिछानेले सधैँ भन्नुहुन्छ, मैले त माला फरक फरक फुलहरूको माला उनेको मात्रै हो, मञ्च मात्रै मैले बनाएको हो।
स्थानीय निकायलाई बलियो नबनाएसम्म राष्ट्रियता हाम्रो बच्नेवाला छैन। किनभने हाम्रो राष्ट्रियतामाथि धर्ममा, संस्कारमा, संस्कृतिमा, हाम्रा कृषि प्रणाली लगायतका क्षेत्रहरूमा अतिक्रमणमा परेका छौँ हामी। त्यो अतिक्रमणबाट मुक्त दिलाउनका लागि हामीले स्थानीय निकायलाई बलियो बनाउनु पर्नेछ।
आज यो मञ्चमा यो मालामा अत्यन्त सुन्दर फुलहरूलाई हामी यहाँ जोड्दैछौँ।
फर इक्जाम्पल तपाईँको अहिले हेर्नुहोस्, हिजो म काठमाडौँ छिर्दै गर्दा मैले भकारीमा छोडेको बिउ आज बजारमा पोकामा पुगेको छ।
अब यो जोड्ने प्रक्रियाको औपचारिकतातर्फ हामी लाग्दैछौँ।
हामीले त्यो भनेको के हो भन्दा त्यो वैदेशिक हस्तक्षेपको चरम रूप हो नि त हाम्रो कृषि प्रणालीमा।
एउटा लामो संवादपछि राष्ट्रिय स्वतन्त्र पार्टीको उच्च संवाद समितिको तर्फबाट म, स्वतन्त्रले लगायत अन्य नेतागणहरूको प्रमुख भूमिका, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूको विशेष भूमिका र निर्देशनमा हामीले उहाँ थुनामा नै रहँदाखेरि मलाई उहाँले सन्देश पठाउनु भयो।
त्यो कृषि त्यसरी पोकामा बिउहरू आउँदै गर्दा हामी सुन्छौँ गाउँमा, गाउँ देख्छौँ हामी गाउँघरमा त्यहाँ नयाँ प्रजातिका झारहरू आउने, नयाँ प्रजातिका चाहिँ किराहरू आउने, त्यो अवस्था हामीले देखिरहेछौँ। त्यो भने के हो भन्दा त्यो चाहिँ हामीले जसलाई विश्वास गरिरहेछौँ हाम्रो छिमेकीहरू, तिनीहरूबाट हामी दमित भएको हौँ। हामी त्यो दमनबाट, त्यो उत्पीडनबाट बाहिर आउनुपर्छ हाम्रो राष्ट्रियता जोगाउनको लागि, हाम्रो आर्थिक अवस्थालाई मजबुत बनाउनको लागि त्यो सबै कुरा गर्न हामीले स्थानीय लेभललाई बलियो बनाउनुपर्छ।
के भन्नुभयो भने अत्यन्त महत्त्वपूर्ण, अहिले हामी जसरी राष्ट्रिय स्वतन्त्र पार्टी विभिन्न व्यक्तिहरू, समूहहरू र पार्टीहरूलाई जोड्ने प्रयासमा छौँ, त्यसमध्येको सबैभन्दा महत्त्वपूर्ण, पार्टी सभापतिले भन्नुभएको, त्यसमध्येको सबैभन्दा महत्त्वपूर्ण एउटा
नेसनल लेभल मात्रै हेरेर हुँदैन। नेसनल लेभल हेर्दै गर्दा भोलि बिहान हामीले यस्तो स्थिति बेहोर्नु नपरोस् कि यहाँ भोलि बिहान हामीले हाम्रो नेतृत्व नेसनल
होइन, मैले यो कुरा तपाईँलाई किन भन्दैछु भन्दाखेरि जुन रासोपाले समानुपातिकको लिस्ट निकाल्यो, अघि पनि कुरा आएको थियो, मैले जोड्न चाहेँ, 77 जिल्ला जति पनि छ नेपालको, त्यहाँमध्ये 33 जिल्लामा समानुपातिकको सङ्ख्या चाहिँ सुनिश्चित गरो, मतसूचीमा नाम पठायो र 44 जिल्लालाई चाहिँ छोड्यो।
समूह आउँदैछ, उच्च सम्मानसहित वार्ता गर्नुहोला भनेर रवि लामिछानेले, पार्टी सभापतिले मलाई थुनाबाट मेसेज पठाउनु भएको थियो। त्यो उच्च सम्मान सहित आएको निर्देशनलाई सिरोपर गर्दै विभिन्न चरणका संवादहरू मार्फत हामीले एउटा आज सहमतिको एउटा खाका तयार पारेका छौँ।
झन्डै 60% भन्दा बढी जिल्लालाई का मान्छेहरूलाई या त्यहाँको प्रतिनिधित्व समावेश नगरिँदाखेरि रासोपाले नेपाली समाजलाई र नेपालको भोटलाई कसरी बुझेको छ भनेर यो प्रश्न छ, यसमा प्रश्न पार्नु।
अब हामी त्यो खाकाको हस्ताक्षरमा जाँदैछौँ।
यो मिलाउने भन्ने कुरो चाहिँ बाङ्गो टेढो हुँदो रहेछ हेर्नुहोस् होइन।
म त्यो हस्ताक्षरको प्रक्रियाको तयारी रहँदै गर्दाखेरि हामीले आज गर्न लागेको सहमतिका 9वटा बुँदाहरू यहाँहरूमाझमा पढेर सुनाउने अनुमति चाहन्छु।
यो बाङ्गो टेढो पनि यस्तो हुँदो रहेछ, मानिलिनुहोस् तपाईँले एउटा कुनै रुख काट्नुभयो, त्यो रुखबाट तपाईँले हलो बनाउँदै हुनुहुन्छ भने सिधा रुख काट्नु भएको थियो, हलो बनाउनु पर्ने भयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा तथा नागरिक उन्मुक्ति पार्टीका पूर्व नेतृत्व साथै थरुहट थरुवान अभियन्ताहरूबीच बृहत राजनीतिक समायोजन सम्बन्धी सहमति पत्र।
अब हलो बनाएर तास्ता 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 केही चोइटाहरू जान्छन् नि त बाहिर, बाहिर पर्छन् नि त चोइटाहरू, जसको कारणले हलोको सेप आउँछ। आज हाम्रो पार्टीमा हामी पहिलो उसमा चाहिँ यो समानुपातिक बुझाइरहेछौँ नि त, अहिले मिलेर समानुपातिक पहिलो लिस्ट बुझाउँदै गर्दा हिजो रासोपाले एक्लै बुझाउँदा त यो विवाद आएको थिएन।
सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध सामाजिक न्यायसहितको प्रतिस्पर्धात्मक उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक प्रणालीभित्र असल शासन कायम गरी आम नागरिकका आकांक्षा सम्बोधन गर्न सबै सुसंस्कृत एवं परिवर्तनकामी शक्तिहरू मिलेर नयाँ राजनैतिक शक्तिलाई स्थापित गर्न
आज हामी मिलेर यो विवाद, हामीले यो समानुपातिकको लिस्ट बुझाउँदै गर्दा विवाद किन आयो भन्दा मैले अघि तपाईँलाई जे उदाहरण दिएँ, हामी मिलाउनलाई खोज्दै गर्दा एउटा सेपमा ल्याउँदाखेरि तास्ता तास्ता केही चोइटाहरू बाहिर परे, त्यसका लागि हामी क्षमा चाहन्छौँ। ती साथीहरूलाई हामीले बाइपास गर्न खोजेका होइनौँ, बाहिर राख्न खोजेका होइनौँ, त्यो सेप मिलाउने क्रममा केही चोइटिएर बाहिर परेको मात्रै हो।
होइन, मैले अझै यसमा थप्न चाहेँ, तपाईँले अझै यसमा प्रश्न पारिदिनु होला।
अपरिहार्य रहेको तथ्यलाई आत्मसात गर्दै 2082 साल भदौ 23 र 24 को जेनजी आन्दोलन लगायत विभिन्न कालखण्डमा भएका आन्दोलनहरूका शहीद एवं घाइतेहरूको बलिदानलाई प्रेरणादायी स्मृतिमा राख्दै समान अठोट बोकेका शक्तिहरूको सहकार्य मार्फत राष्ट्र सेवाको साझा लक्ष्य सहित
के पनि भाषा सिर्जना भएको छ भन्दाखेरि देश बनाउँछु भनेर एउटा जमात हो, उसलाई कहाँ जानुपर्छ त्यो बाटोको गति पनि थाहा छैन, रोडम्याप पनि छैन, मार्गदर्शक पनि छैन, सिंहदरबार र संसद पुग्ने हो भने तर राजनीतिक मार्गदर्शन केही पनि छैन भन्ने कुरा जबरजस्त स्थापना हुँदैछ। यो भाषा पनि सिर्जना भएको छ। यसलाई चाहिँ तपाईँले कसरी खण्डन गर्नुभएको छ? रासोपाको रोडम्याप चाहिँ के हो?
अब हामीसँग रोडम्याप छँदै छैन भन्ने कुरा यो हतारमा भन्ने कुरा हो, किनभने हामी यो मुलुक बनाउँछौँ भनेर हामी सबै समाजका वर्ग क्षेत्रका मान्छेहरूको दबाबमा फरक फरक ठाउँमा बसेका राजनीतिक पार्टीहरू जो देश बनाउनको लागि भनेर उद्वेलित हुनुभएको छ, उहाँहरू सबैलाई हामीले एक ठाउँमा राखेर हिँड्दैछौँ।
साझा लक्ष्य हासिल गर्न राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पक्ष र नागरिक उन्मुक्ति पार्टीका पूर्व नेतृत्व साथै
हामी यसरी हिँड्दै गर्दा हामीले त हाम्रो यो परीक्षाको घडी हो नि, यो परीक्षा नै नदिकन तँ उत्तीर्ण हुँदैनस् भनेर भन्नु यो कहाँसम्मको न्याय हो क्या? हामीलाई कम्तीमा परीक्षण त गर्नुहोस् तपाईँहरू, परीक्षा दिन दिनुहोस्। हामी परीक्षा दिइसके पछाडि हामी उत्तीर्ण मात्रै होइनौँ, उत्कृष्ट रूपमा उत्तीर्ण हुन्छौँ, त्यो कुरामा ढुक्क हुनुहोस्।
कति सिट आउँछ रास्वपाको भन्नुहोस् त, के छ आकलन तपाईँहरूको? अब?
रास्वपा हिजो एक्लै हुँदा बहुमतमा शङ्का थिएन।